सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। न्यूज डेस्कको प्रस्तुति इन्द्रेणीमा आज हामीले शैक्षिक गतिविधि समेटेका सामग्री लिएर उपस्थित भएका छौं। शिक्षा नियमावलीको विषयमा आज हामीले शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्सालसँग कुराकानी गरेका छौं। यस्तै आजको श्रृंखलामा साताभरका शैक्षिक गतिविधि पनि समेट्ने प्रयास गरेका छौं। शिक्षा नियमावली मस्यौदा सार्वजनिक भएको 3 महिना बितिसक्दा पनि नियमावली भने आउन सकेको छैन। शिक्षा मन्त्रालयले सिलिङ बनाएर अर्थ मन्त्रालयमा पठाएकै महिना दिन भन्दा बढी भइसक्यो। नियमावली आउने भने अत्तोपत्तो छैन। यसै विषयमा हामीले शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्सालसँग कुराकानी गरेका छौं। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
शिक्षा नियमावली अहिलेसम्म आउन सकेको छैन, कहिले आउँछ?
शिक्षा नियमावलीको एउटा विधि हुन्छ। हामीले मस्यौदा बनाइसकेपछि अर्थ मन्त्रालय र कानुन मन्त्रालयसँग राय लिएर त्यसपछि सो राय सहित मन्त्री परिषदमा लानुपर्छ। अहिले हामी त्यो राय लिने चरणमै छौँ। अर्थ मन्त्रालयमा रायको लागि पठायौँ, उहाँहरूले छलफल गर्दै हुनुहुन्छ होला। अब त्यो प्राप्त भएपछि कानुन मन्त्रालय पठाउँछौँ, त्यहाँको राय सुझाव भएपछि अनि हामी मन्त्री परिषदमा लैजान्छौँ।
अर्थ मन्त्रालयमा पठाउनु भएको त निकै दिन भइसक्यो, अर्थको कारणले गर्दाखेरि अड्किएको छ भन्ने कुराहरू सुन्नमा आछ, वास्तविक कुरा चाहिँ के हो?
अब यस्तो, मैले अब कुनै एउटा निकायले गर्दा रोकिएको भन्न चाहिँ त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। के हुन्छ भने नियमावलीमा त थप स्रोतको व्यवस्था गर्नुपर्ने देखिन्छ। थप स्रोत त मुलुकै ढुकुटीबाट गर्नुपर्ने हो। त्यसको बारेमा अलिकति त्यसको खोजी कसरी गर्न सकिन्छ भन्नेमा त्यहाँ छलफल हुनु, अन्तर्क्रिया हुनु, उहाँहरूले अध्ययन गर्नुलाई अन्यथै भन्न मिल्दैन होला। हामी सबैको चाहना छिटो भइदिए हुन्थ्यो भन्ने छ। मलाई पनि लाग्छ एकदमै छिटो भइदिएदेखि बाहिर यसलाई पारित गरेर ल्याउन हुन्थ्यो भन्नेमा त छु। शिक्षा मन्त्रालयको धारणा पनि त्यही नै हो। तर अब आर्थिक दायित्व पर्ने विषयहरूमा अलिकति अध्ययन गरेर विषयमा सहमति चाहिने हुनाले त्यो प्रक्रियामै छ। एउटै निकायको कारणले भन्दा पनि यसले मागेका कुराहरू पुरा गर्नु त अब ऐनमा आइसकेपछि मुलुकको दायित्व हो। त्यसमा सकारात्मक ढङ्गले नै हेरेको छु मैले र हामीले अब पाउँछौँ र अगाडि बढ्छ भन्ने पनि छु म।
शिक्षा मन्त्रालयले नियमावली कहिलेसम्म ल्याउने अठोट राखेको छ?
यस्तो हुन्छ, अब शिक्षा मन्त्रालयको मात्रै कार्यक्षेत्रभित्रको विषय त मन्त्रालयको कार्ययोजनाले काम गर्छ। हामीले जुन कार्तिक 25 गतेसम्म एउटा मस्यौदा तयार गर्ने भन्यौँ, हामी त्योभन्दा अगाडि नै मस्यौदाको रूपमा ल्यायौँ, छलफलमा पनि लग्यौँ। अब हाम्रो प्रयास त जति सक्यो छिटो नै हो, तर छिटो भन्दैमा पनि फेरि यी प्रक्रिया त पालन गर्नै पर्ने हुन्छ। अब त्यति समय नलाग्ला। अब जुन हामीले कार्तिक 25 गतेको मस्यौदा भन्ने गरेका थियौँ त्यो समय पुरा गऱ्यौँ। अब अर्थ मन्त्रालय, कानुन मन्त्रालय हुँदै मन्त्री परिषदमा लैजाँदा पनि केही समय त लाग्छ अझै पनि।
भनेपछि अब अहिले चाहिँ अर्थ मन्त्रालयमा अड्किरहेछ।
हजुर, उहाँहरू अध्ययन गर्दै हुनुहुन्छ।
अर्थ मन्त्रालयले कानुन मन्त्रालयमा पठाएर चाहिँ प्रक्रिया पुरा भयो भने यो नियमावली चाँडै नै आउँछ होइन?
हजुर, अब यस्तो हुन्छ, त्यहाँबाट आइसकेपछि अनि हामी कानुन मन्त्रालयमा हुन्छौँ। कानुन मन्त्रालयसँगबाट त्यो कानुनी विषयहरूमा फेरि एकपल्ट छलफल हुन्छ, उहाँहरूको पनि राय सुझाव चाहिन्छ त्यसमा। हुन्छ, हामीले पनि अब सकेसम्म मिलाउने बल गरेका छौँ। कतै छुट्ने दोहोरिने अथवा कुनै कानुनसँग बाझ्ने हुन्छ कि भन्ने हुनसक्छ उहाँहरूको धारणा। त्यो आइसकेपछि दुवै मन्त्रालयहरूको राय सहित मन्त्री परिषदमा लैजाने हो। त्यसपछि मन्त्री परिषदले आफ्नो प्रक्रियामा आवश्यक निर्णय गर्ने हुनाले त्यो समय चाहिँ शिक्षा मन्त्रालयले अहिले यति नै हुन्छ भनेर तोक्न चाहिँ गाह्रै छ।
समय दिनुभयो यसका लागि धन्यवाद।
हस्, धन्यवाद।
नियमावलीले आफूहरूलाई नसमेटेको भन्दै उच्च माध्यमिक विद्यालय संघ हिसान, प्याप्सन, एनप्याप्सन लगायतका सरकारवाला निकायले असन्तुष्ट जनाउँदै आएका छन्। झोले विद्यालय विरुद्ध अख्तियारले सर्वोच्चमा दायर गरेको धेरैजसो मुद्दा असफल बनेका छन्। हचुवाको भरमा दोषी किटान गरी दायर भएका मुद्दा असफल भएका हुन्। सहकर्मी केशुबाट एक सामग्री।
पर्याप्त प्रमाण र आधार बिना अख्तियारले दायर गरेका झोले विद्यालयका मुद्दा धमाधम असफल बन्दै गइरहेका छन्। अख्तियारले दायर गरेका कतिपय झोले स्कुलका मुद्दामा विशेष अदालतको सफाईलाई सर्वोच्च अदालतले सफाई मात्र दिएको छैन, हचुवाका भरमा जथाभावी दोषी किटान गर्न नमिल्ने ठहराएको समेत छ। नेपालको शिक्षा क्षेत्रमा झोले स्कुल मुख्य समस्या र अनियमितताका आधार हुन्, त्यसमा शंका छैन। लामो समय अख्तियारमा काम गरेर हाल निजामती सेवामा रहेका एक सहसचिवले भन्नुभयो, प्रमाण र आधार बिना जथाभावी दायर गरेका मुद्दा धमाधम असफल बन्दै गइरहेका छन्। महोत्तरीको सोनमा गाविस स्थित सोनियामाई प्राविका प्रधानाध्यापक सुधीर कुमार यादव, व्यवस्थापन समिति अध्यक्ष दिनेश कुमार यादव, स्रोत व्यक्ति राजकुमार शाह र शिक्षा कार्यालयका लेखापाल लक्ष्मण प्रसाद राई विरुद्ध अख्तियारले मुद्दा दायर गरेको थियो। 1,23,000 रुपैयाँ बिगो माग दावी गरिएको सो भ्रष्टाचार मुद्दामा प्रतिवादीहरूले सफाई पाउने भनी गरेको ठहरलाई सर्वोच्च अदालतले पनि सदर गरेको छ। सञ्चालनमै नरहेको र आरोपपत्र दायर गरेपछि हिनामिना गरेको रकम फिर्ता गरेकै कारण भ्रष्टाचारको कसुरबाट उन्मुक्ति हुने भन्न नमिल्ने भनी अख्तियारले सर्वोच्चमा पुनरावेदन दिएको थियो। सिराहाको तेनुवापट्टि गाविस स्थित शंकर प्राविका पदाधिकारी र शिक्षकहरूले पनि उस्तै पीड़ा बेहोरे। स्रोत व्यक्ति रामकुमार यादव, पूर्व प्रधानाध्यापक मुकेश यादव, व्यवस्थापन समितिका पूर्व अध्यक्ष हिरादेवी यादव, शिक्षा उपसचिवहरू शम्भु प्रसाद भट्टराई, खडानन्द पराजुली र दिलीप कुमार ठाकुर विरुद्ध अख्तियारले 1,46,000 देखि 3,67,000 रुपैयाँसम्मको बिगो माग दावी गरी मुद्दा दायर गर्यो। अख्तियारबाटै स्थलगत रूपमा खटिएर अनुसन्धान टोलीले तयार पारेका कागजात र प्रमाणले विशेष र पछि सर्वोच्च अदालतमा पनि मुद्दा स्थापित हुन सकेन। सर्लाहीको डुमरिया स्थित सामुदायिक प्राविको मुद्दामा अख्तियारले शिक्षा उपसचिव हेमन्त कुमार मल्ल, प्रधानाध्यापक जयनारायण यादव, व्यवस्थापन समिति अध्यक्ष ललिता यादव विरुद्ध 4,60,000 देखि 6,14,000 बिगो दावी गरी अख्तियारले विशेष अदालतमा दायर गरेको मुद्दामा उनीहरूले सफाई पाएपछि त्यो विवाद सर्वोच्चसम्म पुग्यो। झोले विद्यालयका अधिकांश मुद्दामा अख्तियारको दावी स्थापित हुन सकेको छैन। शिक्षा कार्यालयकै अनुमतिमा खुलेका विद्यालयलाई स्वीकृति बिना सञ्चालित भनी अख्तियारले दावी गरेको थियो। अख्तियारकै एक अनुसन्धान अधिकृतका अनुसार झोले विद्यालयका कतिपय मुद्दामा प्रतिवादी बनाइनु पर्नेहरू छुटेका छन् भने मुद्दामै नजोडिएका व्यक्तिलाई प्रतिवादी बनाइएको छ। जिल्ला शिक्षा अधिकारीलाई रकम निकासाको स्वीकृति दिएकै भरमा मुद्दा दायर गरिएको छ। झोले विद्यालयको मुद्दा अभियान तीव्र बनाएको अख्तियारले अदालतबाट आरोप स्थापित हुन नसकेपछि धमाधम असुल उपर गराएर छानबिन टुङ्ग्याएको थियो।
श्रोता, कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी बाँकी सामग्री लिएर उपस्थित हुनेछौँ। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम इन्द्रेणीमा। आज सोमबार पालो हो शिक्षासँग सम्बन्धित प्रस्तुतिको। ब्रेक अघि हामीले शिक्षा नियमावलीका विषयमा शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्सालसँग गरिएको कुराकानी प्रस्तुत गर्यौं। यसैगरी झोले विद्यालय विरुद्ध अख्तियारले सर्वोच्चमा दायर गरेको मुद्दा असफल बनेको सामग्री पनि प्रस्तुत गर्यौं। अब पनि प्रस्तुत गर्दैछौं शैक्षिक गतिविधि समेटेका केही समाचार। शिक्षा मन्त्रालयले राष्ट्रिय परीक्षा बोर्ड अध्यक्ष र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटी सदस्य सचिवको पदपूर्ति प्रक्रिया अघि बढाएको छ। शिक्षा ऐनले व्यवस्था गरे बमोजिम बोर्ड अध्यक्ष र 3 महिनादेखि रिक्त रहेको सीटीभीटीको सदस्य सचिवमा नियुक्ति गर्न लागि हो। माध्यमिक शिक्षा परीक्षा सञ्चालन, समन्वय र व्यवस्थापन गर्न बोर्ड स्थापना गरिएको थियो। बोर्डको अध्यक्ष नियुक्तिका लागि मन्त्रालयले गठन गरेको सिफारिस समितिले एक साता अघि दरखास्त आह्वान गरेको छ। बोर्डको अध्यक्ष हुन स्नातकोत्तर तह उत्तीर्ण गरेको, शिक्षा र परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा 12 वर्ष अनुभव भएका व्यक्तिले दरखास्त दिन सक्नेछन्। सिफारिस समितिले सिफारिस गरेको व्यक्तिलाई सरकारले नियुक्ति गर्ने व्यवस्था छ। अध्यक्ष हुन चाहने व्यक्तिले आफूले निर्वाह गर्ने भूमिका सहितको अवधारणा पत्र 2500 शब्दमा लेख्नुपर्ने शर्त राखेको छ। त्यस्तै 2500 शब्दको 4 वर्षको व्यावसायिक कार्ययोजना सहित दरखास्त दिनुपर्ने प्रावधान राखिएको छ। शिक्षा ऐनमा बोर्डको अध्यक्ष हुन उमेर हद तोकिएको छैन, तर सिफारिस समितिले ऐनको मर्म विपरीत यो पदमा दरखास्त दिन 40 देखि 60 वर्षसम्मका व्यक्ति मात्रै योग्य हुने भनेको छ। त्यस्तै राजनैतिक दलको सदस्य नलिएको हुनुपर्ने उल्लेख छ। राजनैतिक दलको भागभन्डामा बढुवा हुन सदस्यता लिए भन्दा बढी हो। प्रतिस्पर्धामा सहभागी हुन चाहेका एक उम्मेद्वारले भने मेरो बढुवा त्यसै गरी भएको हो, मैले सहभागी हुन पाउने कि नपाउने। मन्त्रालयले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सदस्य सचिवको सिफारिस गर्न पनि समिति गठन गरेको छ। समितिले 2 साताको अवधि राखेर दरखास्त माग गरेको हो। परिषदको अधिकृत प्रथम पदमा 5 वर्ष काम गरेको अनुभव भएका व्यक्ति यो पदको उम्मेद्वार हुन सक्नेछन्। परिषद सदस्य सचिवको नेतृत्व गर्नेले 5000 शब्दमा व्यावसायिक कार्ययोजना पेश गर्नुपर्ने हुन्छ।
गीता सुब्बा इलामदेखि स्नातकोत्तर पढ्न काठमाडौँ आइन्। उनी अंग्रेजी विषय लिएर रत्नराज्य लक्ष्मी क्याम्पस आरआर भर्ना भइन्। धेरैले यही पढ्न सुझाएपछि भर्ना भएको उनले बताइन्, तर सोचे जस्तो पढ्ने वातावरण नभएको उनले गुनासो गरिन्। उनले भनिन्, कक्षामा भिड हुन्छ, सिटै पाउन मुस्किल, अन्तिममा बस्दा शिक्षकले पढाएको सुनिँदैन, भिडमा पढाएको नबुझिने भएपछि क्याम्पस जाने छाडेको उनले बताइन्। सेक्सन छुट्याएर पढाएको भए सजिलो हुने उनको भनाइ छ। कक्षामा सहजै पढ्न नपाएपछि उनी आजभोलि ट्युसन सेन्टर जान थालेकी छन्। प्युठानका विनय भट्ट पनि अंग्रेजी विषय लिएर आरआर पढिरहेका छन्। कक्षामा पढ्ने वातावरण नभएपछि उनी निराश भएका छन्। करिब 200 को भिडमा पढ्न अप्ठ्यारो हुने उनी बताउँछन्। त्रिवी अन्तर्गत यो वर्ष एमए को पहिलो सत्र सकिन लागेको छ। पाठ्यक्रम सकिने अवस्था नदेखिएपछि विद्यार्थी चिन्तित हुन थालेका छन्। पास हुनैकै लागि उनीहरू क्याम्पस वरपरका ट्युसन सेन्टरतिर धाउन थालेका छन्। सीमित स्रोत साधन र अपुग बजेटका कारण सेक्सन छुट्याएर पढाउन नसकिएको क्याम्पस प्रमुख निर्मला सुवालको दावी छ। भर्ना गरेका भन्दा नगरेका विद्यार्थी कक्षामा बस्दा भिड बढेको उहाँले बताउनुभयो। परिचय पत्र चेकिङ लागू नहुँदा यस्तो समस्या उत्पन्न भएको उहाँको भनाइ छ। त्रिभुवन विश्वविद्यालयमा उपकुलपति तीर्थ खनियाले सरकारी क्याम्पसमा अध्ययनरत विद्यार्थीको यस्तो समस्या चाँडै सम्बोधन गरिने बताउनुभयो। आगामी शैक्षिक सत्रदेखि उपत्यकाका सबै सरकारी क्याम्पसमा सेमेस्टर प्रणाली लागू हुने उहाँको भनाइ छ।
लगातारको शीतलहर र चिसोसँगै जाडो बढेपछि कपिलवस्तुका सबै सामुदायिक विद्यालय 15 दिनका लागि बन्द गरिएका छन्। सामुदायिक विद्यालयमा विपन्न, दलित र सर्वसाधारणका बालबालिका अधिक समस्यामा रहेका र उनीहरूलाई न्यानो कपडाको अभावमा समस्या सृजना हुन थालेपछि आजदेखि विद्यालय बन्द गरिएको जिल्ला शिक्षा कार्यालयले जनाएको छ। विद्यालयको वार्षिक पात्रो अनुसार वर्षे बिदामा कट्टी हुने गरी 15 दिनका लागि विद्यालय बन्द गरिएको जिल्ला शिक्षा अधिकारी हरि गौतमले बताउनुभयो। केही दिन यता जिल्लामा दिनभर हुसु लाग्ने, शीत पर्ने र जाडो बढ्दै गएपछि सर्वसाधारणको जनजीवन प्रभावित बनेको छ।
अमेरिकी सरकारले अमेरिकामा अध्ययनरत नेपाली विद्यार्थीलाई पुनः एकपटक विशेष सहुलियत प्रदान गरेको छ। अमेरिकी अध्यागमन हेर्ने उच्च निकाय डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले नेपाली विद्यार्थीलाई आगामी 1.5 वर्षका लागि काम गर्न अनुमति पत्र वर्क पर्मिट दिने भएको छ। यसअघिको सुविधा हालै समाप्त भएका कारण पुनः अवधि लम्ब्याइएको हो। अमेरिकी सरकारले यो सुविधा गत सालको भूकम्पका कारण प्रदान गर्दै आएको छ। भूकम्पबाट नेपाली परिवार प्रभावित भएको र त्यसबाट अमेरिकामा अध्ययनरत नेपाली विद्यार्थीले पनि आर्थिक कठिनाई बेहोर्नु परेको उल्लेख छ। डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले सो व्यवस्था गरेको हालै जनाएको छ। डिपार्टमेन्ट प्रमुख जेह चार्ल्स जोहनसनद्वारा हस्ताक्षरित जारी विज्ञप्ति अनुसार गत मंगलबारदेखि दिइएको सहुलियत सन् 2018 जुनसम्म रहनेछ। सहुलियत अनुसार नेपाली विद्यार्थीले काम गर्ने अनुमति पत्र वर्क पर्मिटका लागि आवेदन दिन सक्नेछन्, जुन अन्य देशबाट आएका विद्यार्थीका हकमा लागू हुँदैन। अन्य देशका विद्यार्थीलाई थोरै घण्टाको काम गर्ने अनुमति दिने अमेरिकी अध्यागमन कानून भए पनि यो सहुलियतका लागि नेपाली विद्यार्थीले अतिरिक्त समयका लागि वर्क पर्मिट पाउँदै आएका छन्। मुख्य शर्तका रूपमा यो सुविधा पाउन कम्तीमा भूकम्प गएको दिन अर्थात 2015 को अप्रेल 25 देखि वा सोभन्दा अघिदेखि नै अमेरिकामा पढाई गरिरहेको हुनुपर्नेछ। विद्यार्थीले अनिवार्य रूपमा आफ्नो विद्यार्थी हैसियत जोगाउनु पर्ने र त्यसका लागि प्रत्येक सेमेस्टरमा नेपाली विद्यार्थीले कम्तीमा स्नातक तहमा 6 क्रेडिट एवं स्नातकोत्तर तहका लागि 3 क्रेडिटको पढाई सुचारू गर्नुपर्ने नियम छ। भूकम्पको प्रभावलाई मध्यनजर गर्दै यसअघि गत कार्तिकमा अमेरिकी सरकारले अमेरिकामा रहेका नेपाली आप्रवासीलाई अध्यागमन सम्बन्धी अस्थायी संरक्षणको व्यवस्था अर्थात टेम्पोररी प्रोटेक्टेड स्टाटस TPS को सुविधालाई थप 1.5 वर्षका लागि नवीकरण गरेको थियो। भूकम्प लगतै सन् 2015 जुन 24 मा पहिलो पटक अमेरिकी सरकारले TPS को सुविधा सहित विद्यार्थीलाई पनि सहुलियत प्रदान गरेको थियो।
एसएलसी परीक्षा नजिकिँदै जाँदा विद्यार्थीलाई पढ्ने चाप बढ्नु स्वाभाविक हो, तर दृष्टिविहीनलाई प्रश्नपत्रले तनाव दिने गरेको छ। ब्रेल लिपिमा पढ्दै आएका विद्यार्थीलाई सामान्य विद्यार्थी सरह दिइने कागजी प्रश्नपत्रले तनावमा पार्ने गरेको छ। ब्रेल लिपिमा सामान्य विद्यार्थीले पढ्ने पुस्तकमा प्रयोग गरिने शब्द र चिन्हको विषयमा राम्ररी लेखिएको भए पनि विभिन्न किसिमको तस्बिर र रेखाचित्रमा समस्या बनेको छ। हामीलाई यस्तै विषयवस्तुले सताउने गरेको छ। ललितपुर लगनखेल स्थित नमुना मछिन्द्र उच्च मावि कक्षा 10 मा अध्ययनरत दृष्टिविहीन रोजिना पोखरेलले भनिन्, उत्तर जानेका हुन्छौं तर लेख्न नपाएपछि नतिजामा असर गर्छ। तस्बिर र रेखाचित्र कोर्नुपर्ने विषयका लागि हामीले ज्यामिति बक्स लगायत सामग्री लैजानुपर्छ तर चलाउन सक्दैनौं। उनी जस्तै सयौं विद्यार्थीले हरेक वर्ष यही समस्या बेहोर्दै आएका छन्। दृष्टिविहीन भए पनि पढाइमा तृष्ण भएका विद्यार्थी एसएलसी परीक्षा नजिकिँदै गर्दा तनावमा गुज्रिने गरेका छन्। दृष्टिविहीन बालबालिकाको शिक्षामा क्रियाशील अंकुर समाहित शिक्षा।
प्रतिष्ठानका सचिव माधव प्रसाद अर्यालले विद्यालय जाने उमेरका धेरै विद्यार्थी पढाइबाट वञ्चित रहेको बताउनुभयो। विद्यालय जाने उमेर पुगेर पनि भर्ना हुन नसकेका, भर्ना भए पनि बीचैमा छोड्न बाध्य विद्यार्थीको शिक्षाको ग्यारेन्टी कसरी गर्ने अर्यालले भन्नुभयो। दृष्टिविहीन र अपाङ्गता भएका बालबालिकाको शिक्षाको लागि राज्यले विशेष पहल गर्न जरुरी छ। सरकारी तथ्याङ्क अनुसार विद्यालय जाने उमेरका दृष्टिविहीनको संख्या 30,200 भन्दा बढी रहेको छ। तर उनीहरूमध्ये हालसम्म कक्षा 1 देखि 10 सम्म भर्ना भएका विद्यार्थीको संख्या 9,500 मात्र छ। यस्ता विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई छात्रावृत्ति बापत मासिक 4,000 रुपैयाँका दरले वार्षिक 10 महिनाको रकम दिँदै आएको विभागका उपनिर्देशक गणेश पौडेलले बताउनुभयो। उहाँका अनुसार ती सबै विद्यालयमा पढेका मध्ये 6,000ले छात्रवृत्ति उपभोग गर्दै आएका छन्।
त्रिभुवन विश्वविद्यालयको 42औं दीक्षान्त समारोह ललितपुरमा विशेष कार्यक्रम गरी सकिएको छ। समारोहबाट 2072 जेठ 18 देखि असार 1 गतेसम्म स्नातक, स्नातकोत्तर, एमफिल र विद्यावारिधि उत्तीर्ण गरेका 9734 विद्यार्थी दीक्षित भएका छन्। चारवटा संकाय र पाँचवटा अध्ययन संस्थान मार्फत उत्तीर्ण भएका झण्डै 84,000 विद्यार्थी मध्ये समारोहमा सहभागी हुन आवेदन दिएका 9734 विद्यार्थीलाई विश्वविद्यालयले दीक्षित गरेको त्रिवीका प्रवक्ता भोला प्रसाद ढकालले बताउनुभयो। ललितपुरको पुलचोक स्थित इन्जिनियरिङ क्याम्पस प्राङ्गणमा गत बिहिबार भएको समारोहमा त्रिवीका कुलपति समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले दीक्षित विद्यार्थीहरूलाई सम्मान गर्नुभएको थियो।
बोर्डिङमा अध्ययनरत गोर्खा नगरपालिकाको 10 किलोका 13 वर्षीय अमृत अर्याल गुरुकुलमा भर्ना भएका छन्। बिहान संस्कृत शिक्षण, दिउँसो सामुदायिक विद्यालय महेन्द्र ज्योतिमा कक्षा 6 मा पढ्छन्। जिल्लामा पहिलो पटक सदरमुकाममा संस्कृत पढाइ हुने गुरुकुल खुलेपछि विद्यार्थीको आकर्षण बढ्न थालेको छ। उनी मात्रै होइन, अन्य 4 जना बालक पनि उसै गरी बोर्डिङ छाडेर संस्कृत सिक्न गोरक्षनाथ वैदिक विद्यालयमा भर्ना भएका छन्। गुरुकुलको पढाइले पनि अन्य विद्यालयको जस्तै मान्यता प्राप्त गरिसकेको छ। गुरुकुलमा 17 जना बालक रहेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पुरुषोत्तम अर्यालले बताउनुभयो। गुरुकुलमा आवश्यक सुविधा पनि छ। गुरुकुल सञ्चालनका 39 जना।
शौचालय निर्माण गर्न थालिएको छ। भूकम्पप्रति कार्य पुनर्लाभ तथा पुनर्स्थापना परियोजना, खानेपानी, सरसफाई तथा स्वच्छन्दता प्रवर्धन कार्यक्रम वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र गेरखुटार क्लब नेपालको साझेदारीमा सुन्दरादेवी र नर्जा मण्डलमा शौचालय निर्माण गरिएको हो। नर्जा मण्डल 3 बोहरे चौताराको सरस्वती प्राविमा 2 कोठे र सुन्दरादेवी 6 टामेमा 4 कोठे शौचालय निर्माण गरिएको हो। जनजागृत प्राविमा 25 र सरस्वतीमा 72 विद्यार्थी अध्ययनरत छन्।
हवस् त श्रोता, आजलाई इन्द्रेणी यति नै। भोलि हामी फरक विषयसँग सम्बन्धित सामग्री लिएर उपस्थित हुने नै छौं। आजको इन्द्रेणीबाट न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार, शुभरात्रि।